Good evening everyone, सम्पूर्णमा नमस्ते। म पुष्पा शर्मा, आजको यस भेट्सद्वारा हरेक हप्ता गरिने यस लर्निङ बाई डुइङ सेसनको आजको प्रेजेन्टेटर। मेरो प्रेजेन्टेसनको टपिक रहेको छ भिजन इन डिफ्रेन्ट एनिमल्स। अब हाम्रो माइन्डमा के एक न एकचोटि चाहिँ यो कुरा स्ट्राइक गरेकै हुन्छ कि एनिमलहरूले यो वर्ल्डलाई कसरी देखिराखेको छन्, यो वर्ल्ड उनीहरूले हामीलाई कसरी देखिराखेको छन्, उनीहरूले कसरी देखिरहेको छन् भन्ने कुरा चाहिँ हाम्रो माइन्डमा एक न एक टाइम चाहिँ हिट गरेकै हुन्छ। र मेरो टपिक आजको त्यसै बेसिसको अराउन्डमा रहेको छ। र फर्स्टमा हामीले किन किन जान्नु आवश्यक हुन्छ त, एनिमल भिजनको बारेमा किन जान्नु आवश्यक हुन्छ त भन्दाखेरि हामी भेटनरियन भएको हिसाबले के हुन्छ भन्दा हामीलाई सजिलो हुन्छ डिजिजहरू, कुन डिजिज लागेको छ के त्यो डिजिज जान्नको लागि, बुझ्नको लागि र त्यो डिजिजलाई ट्रिट गर्नको लागि हामीलाई सजिलो हुन्छ। र अब जस्तै मैले घरमा कुनै एउटा पेट पालेको छु, त्यो पेटलाई चाहिँ मैले अब केही सपिङ गर्नु पऱ्यो, केही कुरा किनिदिनु पऱ्यो, टोय जस्तो केही टोय किनिदिनु पऱ्यो भने मैले चाहिँ उसको कलर प्रिफरेन्स हेर्ने भएँ, उसले चाहिँ कुन कलरलाई राम्रोसित देख्न सक्छ, त्यो कलरको बारेमा मैले बुझेर, अब उसले फर इक्जाम्पल मैले क्याटको लागि सपिङ गर्न लागिराखेको छु भने मैले चाहिँ क्याटको लागि चाहिँ मैले रेड कलरको टोयहरू चाहिँ मैले किन्दिनँ, किनकि उसले चाहिँ रेड कलर राम्रोसित छुट्याउन सक्दैन र ग्रिन कलरको टोयहरू पनि मैले किन्दिनँ। मैले किन्दाखेरि चाहिँ मेनली ब्लू र ग्रिन कलरको टोयहरू किन्छु। अनि यस्तै गरी हजुरले फिगरमा नि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मिल्किङ गरेको हाम्रो फार्मर्सहरूले मिल्किङ गर्दाखेरि चाहिँ गाईले खुट्टा कुल्च्यो, गाईले लात्ताले हान्यो भनेर कति कति भन्नुहुन्छ, घरै पनि मम्मी बाबाहरूले भन्नुहुन्छ। र त्यो चाहिँ हामीले त्यस्तो किन किन भनेको भन्दाखेरि हामी अनअवेर छौँ कि हामी काउको ब्लाइन्ड स्पोटहरूको बारेमा अनअवेर छौँ। काउले चाहिँ काउको चाहिँ सर्टेन स्पोट, काउले चाहिँ आफ्नो रियर पार्टमा चाहिँ के गर्न सक्दैन, देख्न सक्दैन, जसले गर्दाखेरि चाहिँ अब हामी एक्कासी पछाडिबाट मिल्किङ गर्न गयौँ भने चाहिँ काउले चाहिँ के गर्छ, आफ्नो प्रोटेक्सनको लागि चाहिँ उसले चाहिँ खुट्टाले लात्ताले हान्ने गर्छ, लात्ताले हान्ने गर्छ र लात्ताले हान्ने गर्छ है। खास त्यो भएर उसले चाहिँ आफ्नो प्रोटेक्सनको लागि गरेको हुन्छ। र एनिमल भिजनले चाहिँ हामीलाई यस्ता यस्ता कुराहरूमा चाहिँ धेरै नलेज प्रोभाइड गर्ने गर्छ र यो चाहिँ त्यस कारणले पनि इम्पोर्टेन्ट छ टपिक रहेको छ। र फर्स्ट आईको बारेमा कुरा गर्दाखेरि चाहिँ आई चाहिँ मेजर अर्गान, भिजनको लागि चाहिँ मेजर अर्गान हो। यसले चाहिँ डिफ्रेन्ट पार्ट्सहरूसँग कोअर्डिनेट गरेर र ब्रेनसँग कोअर्डिनेट गरेर इमेज फर्मेसन गर्छ। First let's know about the parts of eye. आईको पार्ट्सहरू के के हुन्छ त भन्दा आई चाहिँ के हुन्छ, तिनवटा लेयर्समा डिभाइड भएको हुन्छ। आउटर लेयर, मिडल लेयर र इनर लेयरमा डिभाइड भएको हुन्छ। आउटर लेयर भनेको चाहिँ कर्निया, स्क्लेरा र कर्निया हो। स्क्लेरा भनेको चाहिँ हाम्रो जुन व्हाइट पार्ट, हाम्रो आँखाको व्हाइट पार्ट भनेको स्क्लेरा हो र अगाडिको जुन बल्जिङ पार्ट हुन्छ, बल्जिङ पार्ट भनेको चाहिँ कर्निया हो। र यस्तै मिडल पार्ट भनेको चाहिँ कोरोइड हो र कोरोइड हो। कोरोइडको चाहिँ अगाडिको एक्सटेन्सन थोरै मोटो मोटो, कोरोइड नै अगाडि मोटो हुँदै आउँछ, जसलाई चाहिँ हामी सिलियरी बडी भन्छौँ। सिलियरी बडीको सानो सानो एक्सटेन्सनलाई चाहिँ आइरिस भन्छौँ र दुईवटा आइरिसको बिचमा चाहिँ सानो प्वाल होलो होलो स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ हामी प्युपिल भन्छौँ र सिलियरी बडीले चाहिँ लेन्सलाई होल्ड गर्छ। लाइट रे चाहिँ अब प्युपिल हुँदै आउँछ र इनरमोस्ट लेयरमा आएर स्ट्राइक हुन्छ। इनरमोस्ट लेयर चाहिँ रेटिना। रेटिनाको चाहिँ तिनवटा लेयर्सहरू हुन्छ। मल्टिपोलर न्युरोन भएको एउटा लेयर, बाइपोलर न्युरोन भएको लेयर र अर्को फोटो रिसेप्टर सेल्सहरू भएको लेयर। फोटो रिसेप्टर सेल्स भनेको चाहिँ फोटो रिसेप्टर सेल्समा चाहिँ रड्स अनि कोन्सहरू पर्छ। रड भनेको which is mainly responsible for color भिजनको लागि चाहिँ रड रेस्पोन्सिबल हुन्छ भने sorry, rod is mainly responsible for night भिजनको लागि रेस्पोन्सिबल हुन्छ भने कोन चाहिँ it is mainly responsible for color vision, chromatic भिजनको लागि चाहिँ कोन रेस्पोन्सिबल हुन्छ। र यस्तै बाइपोलर न्युरोन भनेको के भने बाइपोलर न्युरोनमा चाहिँ हुन्छ एउटा सिङ्गल एक्जोन हुन्छ र सिङ्गल डेन्ड्राइट्स हुन्छ र मल्टिपोलर न्युरोनमा चाहिँ सिङ्गल एक्जोन हुन्छ र मल्टिपल डेन्ड्राइट्सहरूको प्रेजेन्स हुन्छ। अब लाइट कसरी फर्म हुन्छ, लाइट फर्म हुने मेकानिजम। अब हामीले कुनै पनि अब्जेक्टबाट लाइट रेहरू आउँछ, त्यो लाइट रे चाहिँ प्युपिल हुँदै रेटिनामा आएर स्ट्राइक गर्छ। रेटिनामा स्ट्राइक गरेपछि रेटिनाको पनि कुन लेयरमा स्ट्राइक गर्छ त फोटो रिसेप्टर सेल्स भएको लेयरमा स्ट्राइक गर्छ। फोटो रिसेप्टर सेल्सले चाहिँ एउटा पिगमेन्ट रिलिज गर्छ। फोटो रिसेप्टर सेल्समा चाहिँ एउटा पिगमेन्ट हुन्छ जसले चाहिँ एउटा न्युरो ट्रान्समिटर रिलिज गर्छ र त्यो न्युरो ट्रान्समिटरले चाहिँ बाइपोलर र मल्टिपोलर न्युरोनलाई चाहिँ साइट गराइदिन्छ। अनि जुन फोटो इमेज, जुन चाहिँ अब्जेक्टको इमेज हुन्छ, त्यो इमेज चाहिँ अप्टिक नर्भ हुँदै ब्रेनमा गएर हामीले त्यो इमेज पर्सिभ गर्छौँ। इमेज चाहिँ रेटिनामा चाहिँ उल्टो इमेज बनेको हुन्छ, तर ब्रेनले चाहिँ त्यो इमेजलाई चाहिँ हामीले सुल्टो बनाएर हामीले सुल्टो इमेज देख्न सक्छौँ कुनै पनि अब्जेक्टको। Next important fact, what are the factors affecting vision? भिजनलाई effect गर्ने फ्याक्टर्सहरू के के हो त? भिजनलाई चाहिँ एफेक्ट गर्ने मेनली चारवटा फ्याक्टर्सहरू हुन्छ: field vision, depth of perception, visual acuity, perception of motion and color differentiation। Field vision भनेको के भने मैले सिधा कुनै पनि अब्जेक्टलाई हेरिराखेको छु भने मैले मेरो फिल्ड भ्यूमा पर्ने जति सबै अब्जेक्टहरू चाहिँ फिल्ड भिजनमा पर्छ। मेरो भ्यूमा पर्ने जति अब्जेक्ट भनेको जति चाहिँ फिल्ड भिजनमा पर्छ। फिल्ड भिजन चाहिँ जेनरली डिग्रिजमा क्यालकुलेट गरिन्छ। फिल्ड भिजनलाई चाहिँ केले एफेक्ट गर्छ भने आईको पोजिसन, I चाहिँ फ्रन्टली लोकेटेड छ कि ल्याटरली लोकेटेड छ, आईको पोजिसनले पनि फिल्ड भिजनलाई असर गर्छ। र डेप्थ अफ पर्सेप्सन भनेको हामीले एनिमल्सहरूले जुन 3Dमा अब्जेक्टहरू पर्सिभ गर्ने लेन्थ, ब्रेथ र हाइटमा जुन अब्जेक्टहरू चाहिँ देख्न सक्छन् र कतिको टाढा छ अब्जेक्ट भनेर त्यो अब्जेक्ट छुट्याउन सक्ने एबिलिटी भनेको डेप्थ अफ पर्सेप्सनभित्र पर्छ। त्यस्तै भिजुअल एक्युटी। भिजुअल एक्युटी भनेको चाहिँ खासै केही नै होइन। भिजुअल एक्युटी भनेको क्ल्यारिटी, कतिको क्लियर हामीले अब्जेक्ट कतिको क्लियरली देख्न सक्ने एबिलिटी, अब्जेक्टलाई एकदम क्लियरली देख्न सक्ने एबिलिटी भनेको चाहिँ भिजुअल एक्युटी हो। यस्तै पर्सेप्सन अफ मोसन भनेको कुनै पनि अब्जेक्ट कतिको टाढाबाट आइराखेको छ, कतिको टाढाबाट कुन स्पिडमा आइराखेको छ त, त्यो भनेको पर्सेप्सन अफ मोसन भयो। यस्तै कलर डिफ्रेन्सिएसन भनेको कुन कलरको यो अब्जेक्ट कुन कलरको छ त भनेर छुट्याउन सक्ने एबिलिटी भनेको कलर डिफ्रेन्सिएसन भयो। भिजनको क्लासिफिकेसन। भिजन चाहिँ मेनली पाँच टाइपमा क्लासिफाई भएको हुन्छ। एउटा मोनोक्रोमेटिक भिजन, अर्को डाइक्रोमेटिक भिजन, ट्राइक्रोमेसी, टेट्राक्रोमेसी र infrared vision। First monochromatic vision। Monochromatic vision भएको एनिमल्सहरूको चाहिँ के हुन्छ, only one type of cone सेल्सहरू present हुन्छ र मोनोक्रोमेटिक भिजन भएको एनिमल्सहरू चाहिँ marine mammal, owl monkey, Australian sea लायनहरू चाहिँ मोनोक्रोमेटिकहरूमा चाहिँ मोनोक्रोमेटिक भिजन हुन्छ। यिनीहरूले चाहिँ जेनरली ब्ल्याक, व्हाइट र ग्रेको सेड्सहरू चाहिँ पर्सिभ गर्छन्। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि ह्युमनको नाइट भिजन पनि मोनोक्रोमेटिक हुन्छ। ह्युमनको नाइट भिजन किन मोनोक्रोमेटिक हुन्छ त? किन ह्युमनको नाइट भिजन किन मोनोक्रोमेटिक हुन्छ भन्दाखेरि कोनले चाहिँ लाइट, कोनले चाहिँ कलर दिन्छ, तर जब अँधेरो हुँदै जान्छ त्यतिखेर चाहिँ कोनले आफ्नो कलर प्रोभाइड गर्ने एबिलिटी चाहिँ के गर्छ, लुज गर्दै गर्दै जान्छ कि कलर पर्सिभ गर्ने एबिलिटी लुज गर्दै गर्दै जान्छ। तर rod is known for night भिजनको लागि, बट रडले चाहिँ कलर दिन सक्दैन। So night vision in human is monochromatic। अनि these are the examples of monochromatic vision, Australian sea lion अनि वुल मङ्की। यस्तो डाइक्रोमेटिक भिजन। डाइक्रोमेटिक भिजन भएको एनिमल्सहरूमा चाहिँ दुई टाइपको कोन सेल्सहरू प्रेजेन्ट हुन्छ र डाइक्रोमेटिक भिजन चाहिँ मोस्टली डोमेस्टिक एनिमलहरूको चाहिँ डाइक्रोमेटिक भिजन भएको पाइएको छ। र फर्स्टमा क्याटको बारेमा कुरा गर्दा क्याटको फिल्ड भिजन एकदमै वाइड हुन्छ, 200 डिग्री। यसले चाहिँ एकदम यसले अब्जेक्टहरू चाहिँ छुट्याउन सक्दैन, एकदम नजिकको अब्जेक्टहरू छुट्याउन सक्दैन र यसको डेको भिजन पनि अलिक ब्लरियर हुन्छ नाइटको भिजनभन्दा। अनि हामी यहाँ फिगरमा देख्न सक्छौँ क्याटको आँखा चाहिँ टल्केको छ। यो क्याटको आँखा टल्किने के कारणले होला त? कसैलाई थाहा छ के आइडिया? सो यो क्याटको आँखा टल्किने भनेको चाहिँ ट्यापेटम ल्युसिडमको कारणले गर्दाखेरि हो। यो ट्यापेटम ल्युसिडम चाहिँ रेटिनाको बाहिरपट्टिको मेम्ब्रेन हो, जसले चाहिँ के गर्छ भन्दाखेरि लाइट रेहरू चाहिँ जुन रेटिनामा परेको हुन्छ त्यो रेटिनामा परेको लाइट रेलाई चाहिँ यसले फेरि रिफ्लेक्ट गरिदिन्छ कि। यो चाहिँ रिफ्लेक्टिभ लेयर हो जसले चाहिँ लाइटलाई फेरि रिफ्लेक्ट गरिदिन्छ र रेटिनाले चाहिँ फेरि लाइटलाई पर्सिभ गर्ने मौका पाउँछ, जसले गर्दाखेरि चाहिँ यसको क्याट अथवा क्याट अनि यो डोमेस्टिक एनिमल जस्तै हर्स, डगहरूको नाइट भिजन चाहिँ एकदम राम्रो हुन्छ र यिनीहरूले चाहिँ ब्लू, ग्रे, ब्लू, येल्लो र ग्रे कलरहरू चाहिँ राम्रोसित डिफ्रेन्सिएट गर्न सक्छन्। यो फिगर फर्स्टमा हामीले देख्न सक्छौँ, माथिको फिगर भनेको चाहिँ ह्युमन भिजन हो, तलको चाहिँ क्याटको भिजन हो। यो फर्स्ट भिजन चाहिँ अलि अनसेचुरेटेड, फर्स्ट भिजन चाहिँ अलिक सेचुरेटेड छ, एकदम भाइब्रेन्ट छ, तर सेकेन्ड यो फर्स्ट फिगरकै सेकेन्ड हाफ चाहिँ के छ, अलि भाइब्रेन्ट छ। यस्तै अनि फिगर यो चाहिँ क्याटको भिजन हो, तलको चाहिँ, माथिको चाहिँ ह्युमनको। यस्तै अनि फिगर टूमा माथिको यो माथिको चाहिँ ह्युमन भिजन हो। यो डिम लाइटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो क्याटले चाहिँ एकदम क्लियरली देखेको छ। यहाँ तल हामी देख्न सक्छौँ फिगर टूको सेकेन्ड हाफ क्याटले चाहिँ क्लियरली देखेको छ भने ह्युमन भिजन चाहिँ त्यति क्लियर छैन। यस्तै डगको फिल्ड भिजन 240 डिग्री हुन्छ र सेन्ट्रल बाइनोकुलर भिजन। बाइनोकुलर भिजन भनेको कस्तो भने हाम्रो आई चाहिँ के हुन्छ, आई चाहिँ दुईवटा हुन्छ होइन, दुईवटा आईमा चाहिँ एउटा आईले एउटा इमेज फर्म गर्छ, अर्को आईले अर्को इमेज फर्म गर्छ। र हाम्रो ब्रेनको एउटा यस्तो एबिलिटी हुन्छ कि दुइटै आईलाई चाहिँ आईबाट बनेको इमेज चाहिँ एउटा इमेज बनाएर पर्सिभ गर्न सक्ने एबिलिटी हुन्छ। त्यो एबिलिटीलाई चाहिँ हामी बाइनोकुलर भिजन भन्छौँ। र डगको सेन्ट्रल बाइनोकुलर भिजन हुन्छ र डगले नजिकको अब्जेक्टहरू चाहिँ मजाले छुट्याउन सक्छ र यसको चाहिँ क्ल्यारिटी, इमेजको क्ल्यारिटी चाहिँ ह्युमेनको भन्दा 20 to 40% कम हुन्छ र यसले चाहिँ ब्लू र येल्लो कलर डिफ्रेन्सिएट गर्न सक्छ। हामी यसको स्पेक्ट्रम पनि हेर्न सक्छौँ, ब्लू र येल्लो अनि प्लस ब्लू र येल्लोबाट बनेको कलर्स, बनेको सेड्सहरू चाहिँ यसले छुट्याउन सक्छ। अनि यस्तै अनि हर्सको कतिवटा ब्लाइन्ड स्पोट हुन्छ होला त, कसैलाई थाहा छ? You can drop it in comment section, chat section. म चाहिँ पछि हेर्छु त्यसमा। हर्सको चाहिँ दुईवटा ब्लाइन्ड स्पोट हुन्छ है, दुईवटा ब्लाइन्ड स्पोट हुन्छ। अब कता कता हुन्छ त्यो चाहिँ we will discuss it now. अब हर्सको फिल्ड भिजन चाहिँ एकदमै एकदमै वाइड हुन्छ, 350 डिग्री हुन्छ, 285 डिग्री चाहिँ मोनोकुलर हुन्छ र 65 डिग्री चाहिँ बाइनोकुलर भिजन हुन्छ। मोनोकुलर अब हर्सको फिल्ड भिजनलाई चाहिँ केले एफेक्ट गर्छ? मैले पहिले भनेको थिएँ, हर्स फिल्ड भिजनलाई एफेक्ट गर्ने भनेको ल्याटरली पोजिसन भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको फिल्ड भ्यू चाहिँ एकदमै वाइड हुन्छ र यसले चाहिँ एक टाइममा दुईवटा अब्जेक्ट पनि पर्सिभ गर्न सक्छ, दुईवटा इमेज पनि पर्सिभ गर्न सक्छ। र यसमा चाहिँ योसँग एउटा के एडभान्टेज छ भने एकैचोटि दुईवटा इमेज पनि देख्न सक्छ र यसको बाइनोकुलर भिजन पनि छ। र अनि यो फिगरमा हामीले देख्न सक्छौँ, यो जुन डार्क रेक्टेङ्गल बनेको छ, यो डार्क रेक्टेङ्गल भनेको चाहिँ ब्लाइन्ड स्पोट हो। हर्सले चाहिँ आफ्नो ठ्याक्कै अगाडिको अब्जेक्टहरू चाहिँ उसले पर्सिभ गर्न सक्दैन, उसले देख्न सक्दैन ब्लाइन्ड स्पोटको कारणले। अनि त्यसपछि अर्को ब्लाइन्ड स्पोट हुन्छ हर्सको ठ्याक्कै रियर पार्टमा, यो पछाडि पिठ्युको रिजनमा, यहाँ कुनै अब्जेक्ट छ, यो ठ्याक्कै पिठ्युको रिजनमा अथवा ठ्याक्कै आफ्नो फेसको ठ्याक्कै फ्रन्टमा चाहिँ उसले चाहिँ अब्जेक्टहरू पर्सिभ गर्न सक्दैन। यसको एक्युट, यसले चाहिँ अब्जेक्टलाई क्लियरली देख्न सक्छ र यसले झ्याप्प अलि झ्याप्पै अँध्यारो भयो भने चाहिँ यसले अब्जेक्टहरू चाहिँ राम्रोसित देख्न सक्दैन, क्लियरली देख्न सक्दैन। र यसले मोसन पर्सिभ गर्न सक्ने एबिलिटी डोमेस्टिक एनिमलहरूको एकदम राम्रो हुन्छ due to the presence of tapetum lucidum. यसले नाइटमा पनि मोसन पर्सिभ गर्न सक्छ ड्यु टु ट्यापेटम ल्युसिडम। अनि यसले चाहिँ ब्लू र येल्लो कलर चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ। गयो। अनि इन केस अफ क्याटल, क्याटलको केसमा चाहिँ क्याटलको फिल्ड भिजन 340 डिग्री हुन्छ, which is also wide. अनि यसको पनि बाइनोकुलर भिजन हुन्छ। यसको ब्लाइन्ड, क्याटलको चाहिँ एउटा ब्लाइन्ड स्पोट हुन्छ, ठ्याक्कै पछाडि पिठ्युको रिजनमा चाहिँ यसको ब्लाइन्ड स्पोट हुन्छ क्याटलको पनि। र यसले चाहिँ अब्जेक्टहरूलाई फोकस गर्न सक्दैन किनकि यसको आँखाको चाहिँ मसल्सहरू अलिक लुज हुन्छ, जसले गर्दाखेरि चाहिँ यसले अब्जेक्टलाई झ्याप्पै एकैचोटिमा यसले फोकस गर्न सक्दैन, यसलाई अलिक टाइम लाग्छ यसले अब्जेक्टहरू फोकस गर्नको लागि। अनि यसले चाहिँ येल्लो, ग्रिन, ब्लू र भोइलेट कलरहरू चाहिँ मजाले डिफ्रेन्सिएट गर्न सक्छ। सो यो फिगर चाहिँ हामीले एकदम देखिरहेको फिगर हो। यो चाहिँ हामीले फिल्महरूमा पनि देख्छौँ। यो चाहिँ पपुलर गेमै भनौँ, बुल फाइटिङको हो। हजुरहरूलाई के लाग्छ, बुल चाहिँ रेड कलरले गर्दाखेरि अलि आक्रोशित भएको हुन्छ? एनिवन के लाग्छ? यस अथवा नो भन्नु कमेन्ट सेक्सनमा, च्याट सेक्सनमा। Does bull get affected by red color? Actually, bull is color blind to red. बुलले चाहिँ रेड कलर पर्सिभ गर्न सक्दैन। मेन कुरा के भन्दाखेरि बुल बुल रेड कलर देखेर आक्रोशित भएको होइन। बुल चाहिँ यो जुन मास्टर, यो जुन मान्छेले जुन कलर, यो जुन कपडा हल्लाएको हुन्छ, यो मोसनले गर्दाखेरि चाहिँ बुल चाहिँ मलाई यसले हान्न लाग्यो कि, मलाई हान्न लाग्यो कि भनेर यो चाहिँ आफ्नो प्रोटेक्सनको लागि चाहिँ यसले एट्याक गरेको हुन्छ, not due to red color red। यो रेडको ठाउँमा अरू कुनै कलर गरेको भए पनि बुलले एट्याक नै गर्ने थियो, बुल एट्याक गर्न, चार्ज गर्न आउने थियो। बुलले चाहिँ red color, bull is color blind to red, red color चाहिँ बुलले पर्सिभ गर्न सक्दैन। The fact is that त्यो चाहिँ मिथ हो, कम्प्लिटली मिथ हो त्यो चाहिँ। अनि सिमिलरली ट्राइक्रोमेसी। ट्राइक्रोमेसी भनेको चाहिँ तिनवटा के हुन्छ भने थ्री टाइपको कोन सेल्सहरू प्रेजेन्ट हुन्छ र ह्युमेन पनि, ह्युमेन र बी चाहिँ ट्राइक्रोमेसीको इक्जाम्पल हो। र बीले चाहिँ ग्रिन, ब्लू र अल्ट्राभायोलेट कलर चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ भने ह्युमेनले चाहिँ रेड, ब्लू र ग्रिन कलर डिफ्रेन्सिएट गर्न सक्छ। र के हुन्छ भन्दाखेरि नेचरले चाहिँ फ्लावरलाई कस्तो बनाइदिन्छ भने फ्लावरमा चाहिँ के हुन्छ, फ्लावरको यो जुन पेटल छ नि, पेटलमा चाहिँ अल्ट्राभायोलेट प्याटर्न्सहरू हुन्छ कि, अल्ट्राभायोलेट प्याटर्न्सहरू हुन्छ। अनि बीले चाहिँ के गर्न सक्छ? अल्ट्राभायोलेट रे डिटेक्ट गर्न सक्छ। र बी चाहिँ अब के गर्छ? अल्ट्राभायोलेट प्याटर्न डिटेक्ट गर्दै गर्दै टक्क आएर यो पेटलमा बस्छ। अनि त्यसपछि जसले गर्दाखेरि पोलिनेसनमा पनि हेल्प हुन्छ, पोलिनेसनमा पनि हेल्प गर्छ हुन्छ र बीले नेक्टर पनि कलेक्ट गर्न पाउँछ। बीको चाहिँ भिजुअल एक्युटी लो हुन्छ, यसले चाहिँ अलिक क्लियरली देख्न सक्दैन। यस्तै टेट्राक्रोमेसी। टेट्राक्रोमेसी भनेको four type of cone सेल्सहरू present हुन्छ। Birds are tetrachromatic in nature। अनि सम प्रिडेटर बर्ड्स जस्तो अब इगलहरूको चाहिँ के हुन्छ, इगलहरूको आई चाहिँ फ्रन्टली प्लेस्ड भएको हुन्छ, अगाडिपट्टि हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको भिजुअल एक्युटी एकदम राम्रो हुन्छ र यसको भिजुअल एक्युटी एकदम राम्रो हुन्छ र यसको डेप्थ अफ पर्सेप्सन पनि एकदमै राम्रो हुन्छ। फर इक्जाम्पल, हामीले कुनै हिल, हाम्रो आँखाले कुनै एउटा हिल देखिराखेको छ भने इगल अथवा इगल, कुनै इगलले चाहिँ के देख्छ, त्यो हिलमा भएको सानो एउटा इन्सेक्ट पनि उसले कति टाढोबाट देखिराखेको हुन्छ कि त्यो that is due to its placement of the eye, आईको प्लेसमेन्टले गर्दा पनि हो। र सम नक्टर्नल बर्ड्स जस्तै उलहरूको चाहिँ के हुन्छ, रडको डेन्सिटी, रड चाहिँ धेरै हुन्छ कोनभन्दा, जसले गर्दाखेरि चाहिँ they can perceive better अनि बेटर एट नाइट टु। अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा ह्युमेनले चाहिँ ह्युमेनको कलर रेन्ज भनेको रेड, ब्लू र ग्रिन हो, बट रेडको कलर रेन्ज भनेको ह्युमेनको भिजनको रेन्ज प्लस अल्ट्राभायोलेट पनि, red, blue, green plus ultraviolet। बर्डले चाहिँ अल्ट्राभायोलेट पनि छुट्याउन सक्छ, प्लस ह्युमेनले देख्न सक्ने सबै कलर पनि छुट्याउन सक्छ, which means बर्डहरूले चाहिँ ह्युमेनको भन्दा धेरै कलरहरू देख्न सक्छन्। In other way we can say that कि बर्ड्स, हामी चाहिँ बर्डको कम्पेयर कलर ब्लाइन्ड छौँ। हामी कुनै कुनै कलर चाहिँ हामीले कति कलर चाहिँ छुट्याउन सक्दैनौँ। बर्डले हामीभन्दा अझै बढी कलरफुल वर्ल्ड देखिराखेको छ। यस्तै अर्को भिजनको टाइप रहेको छ इन्फ्रारेड भिजन। इन्फ्रारेड भिजन भनेको कुनै पनि अब्जेक्ट अथवा कुनै पनि एनिमलको वार्मथ, कतिको तातो छ, कतिको चिसो छ भन्ने त्यसको वार्मथलाई डिटेक्ट गरेर त्यो अब्जेक्ट कहाँ छ भनेर थाहा पाउन सक्ने एबिलिटी भनेको इन्फ्रारेड भिजन भएको एनिमल्सहरूमा हुन्छ। र यस्तो त्यो एबिलिटी चाहिँ पिट भाइपर, पाइथन, बोजहरूमा हुन्छ। यिनीहरूको चाहिँ स्नाउट रिजनमा चाहिँ के हुन्छ, एउटा होल हुन्छ जसलाई चाहिँ पिट भनिन्छ। यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। हो, यो पिटले चाहिँ के गर्छ, इन्फ्रारेड रेजहरूलाई के गर्छ, यसले डिटेक्ट गर्छ। र इन्फ्रारेड रेज यिनीहरूकोमा चाहिँ एउटा न्युरल रिसेप्टर हुन्छ TRPA1 भन्ने, जसले चाहिँ के गर्छ, इन्फ्रारेड रेजहरूलाई नर्भ सिग्नलमा कन्भर्ट गर्छ र त्यो इमेज चाहिँ के गर्छ, ब्रेनसम्म पुर्याउने गर्छ। र इन्फ्रारेड भिजन भएको एनिमल्सहरूले चाहिँ हट अब्जेक्टलाई चाहिँ, वार्म अब्जेक्टहरूलाई चाहिँ अरेन्जको सेडमा देख्ने गर्छन्, यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। र अनि कोल्ड अब्जेक्टहरूलाई चाहिँ they can C ब्लूको सेडमा देख्न सक्छन्। यति नै हो, thank you. मेरो रिफरेन्सेसहरू चाहिँ petdocs.org, How Do Animal See the World by Bani Zaveri, अनि www.biosphere online, Google, YouTube. Thank you.